स्वास्थ्य नै हाम्रो सबैभन्दा ठुलो धन हो। आफ्नो स्वास्थ्यको समयमा नै आफैले हेरचाह गरौँ। नमस्कार, हेल्थ टेलिभिजनको प्रस्तुति हेल्थ एन्ड हाइजिनमा स्वागत छ। म मनिषा तामाङ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी एउटा केसको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। त्यो केस हो 15 वर्षको कलिलो उमेरमा ओभरियन ट्युमर भएको र त्यस ओभरियन ट्युमरको सफलतापूर्वक अपरेसन पनि भएको। आज हामी यसको बारेमा कुराकानी गर्न लागेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ स्त्री क्यान्सर रोग विशेषज्ञ डाक्टर सृष्टि श्रेष्ठ प्रजापति। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
आज हामी अब 15 वर्षको कलिले उमेरमा ओभरियन ट्युमर भएको र त्यो ट्युमरलाई निकाल्न चाहिँ सक्सेसफुल अपरेसन भएको त्यसको बारेमा चाहिँ कुराकानी गर्छौँ होइन। अब ओभरियन ट्युमर के हो भनेर जान्नुभन्दा पहिला त हामीले ट्युमर भनेको के हो भनेर जान्नु जरुरी छ। ट्युमर भनेको के हो त?
सबभन्दा बेस्ट क्वेसन जस्तो लाग्यो यो, किनभने कुनै पनि ट्युमर भन्छौँ भने सबै ट्युमरलाई हामीले क्यान्सरै भयो भनेर आत्तिने गर्छौँ होइन। अनि जनमानसमा ट्युमर भयो कि म त अब मेरो त लाइफ सिद्धियो भन्ने कुराहरू सोचाइ मनमा आउँछ। त्यो स्वाभाविक पनि हो, किनभने क्यान्सर पनि एक किसिमको ट्युमर चाहिँ ट्युमरै हो। ट्युमर भनेर हामीले के बुझ्छौँ भने कुनै पनि एबनर्मल सेलको ग्रोथ भएको छ र जसले गर्दाखेरि डल्लोहरू जस्तो शरीरको अरू भागहरूमा पनि हुनसक्छ, कुनै पनि भागमा जस्तो बोसोकै डल्लोहरू पनि शरीरमा विभिन्न ठाउँमा देख्न सक्छौँ, या चाहिँ पाठेघरकै कुरा यदि गर्छौँ भने पाठेघरमा ट्युमर छ है तपाईँको भन्छौँ, तर डक्टर ढुक्क हुन्छ भनेपछि त्यो ट्युमर चाहिँ बिनाइन ट्युमर हो भनेको त्यसले गरेर मान्छेको ज्यानै लिन सक्ने अवस्थाहरू आउँदैन र त्यसको खालि सर्जरी मात्र गर्नुपर्ने अवस्था छ भने पनि त्यो सर्जरी नै उसको फुल ट्रिटमेन्ट पनि हुनसक्छ र या चाहिँ कहिलेकाहीँ गर्नु नपर्ने अवस्थाहरू पनि हुनसक्छ। तर यदि यही खालको अर्को ट्युमर हुन्छ जुन चाहिँ क्यान्सरस भन्छ। क्यान्सरस ट्युमर भनेको चाहिँ एबनर्मल सेल्सको एकदमै अनकन्ट्रोल ग्रोथ हुने हो। यो ट्युमर बिनाइन ट्युमर चाहिँ सर्टेन टाइमसम्म ग्रो भएर त्यसपछि त्यो लिमिटमा बस्छ, तर क्यान्सरस ट्युमर चाहिँ ग्रो गरेको गरे गर्छ र यसलाई समयमा उपचार गरेन भने अवश्य पनि यसले हाम्रै ज्यान लिन्छ।
भनेपछि ओभरियन क्यान्सर र ओभरियन ट्युमर चाहिँ डिफ्रेन्ट कुरा भयो, अनि यो सबै चाहिँ अब हामीले टेस्ट गरेपछि मात्र थाहा पाउने भयो होइन?
डिफ्रेन्ट कुरा भयो। हजुर, डिफ्रेन्ट कुरा भन्नाले ओभरियन ट्युमर र ovarian cancer is also ovarian tumor भनेर बुझ्न मिल्छ हामीले, तर ओभरियन ट्युमर सधैँ क्यान्सर हुन्छ भन्ने चाहिँ होइन।
हजुर, हामी ट्युमर के हो त बुझ्यौँ, ओभरियन ट्युमर भनेको के हो भन्ने जान्नु जरुरी छ।
हजुर, त्यही ओभरीमा यदि ट्युमरहरू आएको छ जुन चाहिँ क्यान्सरस पनि हुनसक्छ, नन क्यान्सरस या बिनाइन पनि हुनसक्छ, दुवैलाई ओभरियन ट्युमरैमा गनिन्छ। तर यदि यो नराम्रो खालको मैले भनिहालेँ क्यान्सरस हो भने त्यो चाहिँ समयमै एकदम ट्रिट भएन भने यसले लाइफ थ्रेटनिङ अवस्थाहरू ल्याउँछ।
यसको डिफ्रेन्ट स्टेजेसहरू पनि हुन्छ होला होइन?
हजुर हजुर, कुनै पनि ट्युमरहरूको या चाहिँ क्यान्सरको स्टेजेसहरू हुन्छ होइन।
त्यो स्टेजेसहरू भनिदिनुहोस् न।
अब लिमिटेड टु ओभरी भन्नाले अब ओभरीमा मात्र लिमिट छ भने त्यो चाहिँ फर्स्ट स्टेज भन्छौँ हामीले। यदि त्योभन्दा बाहिर गयो भने सेकेन्ड, थर्ड भएर इभन लिभरहरूमा या चाहिँ लङ डिस्टेन्ससम्म यसले आफ्नो फैलाइसक्यो अवस्थाहरू भने चाहिँ यो सेल्सहरू गइसकेको छ भने त्यसलाई चाहिँ फोर्थ स्टेजमा गनिन्छ। अनि सबभन्दा क्योरेबल जुन चाहिँ एकदम 92% जति क्योरेबल भनेको चाहिँ हामीले फर्स्ट स्टेजमा यदि फेला पारेर ट्रिटमेन्ट गऱ्यौँ भने चाहिँ त्यति पर्सेन्टेज हामीले अचिभ गर्न सक्छौँ सर्भाइभल रेट।
15 वर्षको कलिले उमेरमा होइन उहाँलाई चाहिँ नि अब ओभरियन ट्युमर भयो होइन, यो कसरी हुन गएको होला त उहाँलाई?
हजुर, ओभरियन क्यान्सर यदि हामीले सोच्यौँ भने चाहिँ कतिपय क्यान्सरहरूको एन्सर कज भने कजेटिभ एन्सरहरू छ। जस्तो हामीले पाठेघरको मुखको क्यान्सरै यदि लियौँ भने HPV virus is the causative agent भनेर हामीले व्यापक रूपमा प्रचार गरिरहेछौँ, स्क्रिनिङ is must किनभने यो प्रिभेन्टेबल हो भनेर भन्छौँ भने ओभरियन क्यान्सरकोमा चाहिँ हामी लकी एनफ छैनौँ, किनभने यसको कजेटिभ अर्ग्यान यही हो भनेर डक्टरहरूले पनि एकदमै यही हो भनेर जुन हामीले हिम्मत गरेर भन्न सक्ने अवस्था चाहिँ त्यति छैन। साइन्टिस्टहरूले धेरै वर्क गरि नै रहेको छ यसमा, अझै पनि अन्डरगोइङ च्यालेन्जेसहरू छ। तर यदि हामीले यङ एजमा लिने हो भने चाहिँ बेसिकली जिन म्युटेसनहरूको कारणले चाहिँ हामी देखा परेको पाउँछौँ। त्यही भएर अब जस्तो जेनेटिक म्युटेसन भन्नाले जुन जिन चाहिँ हामीले पहिल्यै इन्हेरेन्ट गरे हुन्छ प्यारेन्ट्सकोबाट, त्यो जिनहरू छ भने त्यो नर्मलबाट क्यान्सरस जिनमा क्यान्सरस सेल्समा परिवर्तन भयो भने अवश्य पनि त्यो क्यान्सर उत्पन्न हुने भयो। अर्को चाहिँ अरू जिनहरू जस्तो ब्राका 1, 2 भनेर भन्छौँ, जुन चाहिँ जिन हाम्रो शरीरमा यदि छ भने 1.3, यदि तथ्याङ्क हेर्ने भने 1.3% अफ वुमेनलाई चाहिँ ओभरियन क्यान्सर हुन्छ होइन, जसमध्ये बिलो 15 मा एकदम कमै छ। र बर्थदेखि हामीले 17 इयर्सको यदि गर्ल्सहरूमा हेर्ने भने 1% मात्र पाउँछौँ। त्यो पनि ओभरअल सबै क्यान्सर उहाँहरूमा हुने सबै यो एज ग्रुपमा हुने सबै क्यान्सर मध्ये चाहिँ 1% हामीले ओभरियन क्यान्सर पाउँछौँ। र 8 वर्षभन्दा यदि तलको गर्ल्सहरूमा हेर्ने हो भने मोस्ट अफ देम तिनीहरू चाहिँ बिनाइन हुन्छ र यो एज रिलेटेड फ्याक्टरहरू धेरै छ। त्यही भएर हामीले बिलो 8 इयर्सकोहरूलाई हेऱ्यौँ र त्यो सर्जरी या चाहिँ हामीले कुनै हिस्टोप्याथ रिपोर्टहरू हेर्छौँ भने आउट अफ 5, 5 मध्येमा 4को नर्मल हुन्छ, बिनाइन ट्युमर हुन्छ भने एकजनाको चाहिँ क्यान्सर हुन्छ। भनेपछि यो एज रिलेटेड एउटा हुन्छ होइन। र 15 इयर्सको उ गर्दाखेरि धेरै जसो जेनेटिक कजहरू हुनसक्छ, किनभने चाइल्डहुड क्यान्सर या एडोलेसेन्टमा चाहिँ प्रायः जसो इन्भाइरोमेन्टल फ्याक्टर या लाइफस्टाइलले रोल त्यति खेलिहाल्न भ्याइसकेका हुँदैन जति जेनेटिकली गर्न सक्छ।
यो ओभरियन ट्युमर चाहिँ जेनेटिक क्यान्सर, जेनेटिक कजबाट पनि भएको भनेपछि चाहिँ अब उहाँलाई भयो होइन, अब उहाँको चिल्ड्रेनहरूलाई पनि हुने सम्भावना कतिको हुन्छ यो?
भएको हुनसक्छ। अब सबभन्दा पहिला त जिन जेनेटिक हो कि होइन भनेर पत्ता लगाउनु जरुरी हुन्छ। उहाँ आफैको टेस्टिङ गर्नुपर्ने हुन्छ कि उसकोमा छ कि छैन।
हजुर।
उसकोमा छ भने उसले पछि फर्दर उसको बच्चाहरू भयो भने उसकोमा छ छैन भन्ने कुराहरू हुन्छ। तर उसैमा छैन कि उही फर्स्ट जिन म्युटेसन उसैकोबाट फर्स्ट स्टार्ट भएको पनि हुनसक्छ। त्यही भएर त्यो सबै यही नै हो भनेर हामीले अझ पनि प्यारेन्टलबाटै आएको हो भनेर पुरा फिक्स्ड भएको छैन, किनभने यो टेस्टिङ is very costly र गभर्मेन्टले हामीलाई कुनै यो स्पेसल कन्सिडरेसन या केही छैन हाम्रो।
अझ फिक्स भएको छैन। हजुर।
त्यही भएर जुन टेस्ट हामीले गर्नुपर्छ त्यो यति कस्टली हुन्छ कि जुन बहिनी नै भनौँ, त्यो बच्चा हाम्रो ड्युटीबाट विकट ठाउँबाट आउनुभएको हो, उहाँलाई अपरेसन गर्नलाई नै हामीलाई धेरै गाह्रो भएको थियो, हामीले नै धेरै हेल्प पनि गर्नु परेको थियो।
हजुर।
त्यही भएर जेनेटिक टेस्टिङ is far भन्नु पऱ्यो अब उहाँको लागि।
नेपालमा एभाइलेबल छ कि छैन यो टेस्टिङ चाहिँ?
नेपालमा टेस्ट अभाइलेबल भन्दा पनि कलेक्सन हुन्छ र युजली बाहिर नै जान्छ।
भनेपछि आउट अफ नेपालै जानु पऱ्यो।
हजुर, आउट अफ नेपालै जान्छ युजली।
अनि उहाँ चाहिँ फर्स्टमा आउँदाखेरि एज अ पेसेन्ट हजुरकोमा होइन, उहाँलाई चाहिँ कस्तो खाले टेस्टहरू गर्नु परेको थियो, उहाँको एक्सपिरियन्स कस्तो भयो त?
हजुर, she was very innocent girl है।
हजुर।
अब एकदमै भर्खर 15 वर्षको बच्चाबाट हामीले एक्सपेक्ट पनि केही गर्न पनि सक्दैनौँ, खेल्ने कुद्ने उमेर थियो।
हजुर।
अब उसलाई थाहा पनि थिएन कि उसलाई के भइरहेछ भनेर। उसलाई यति फिल भयो कि उसलाई फुलनेस भन्नाले पेट अलिकति अलिकति खाना बित्तिकै अगाएको जस्तो फिल हुने, अनि पेट डम्म भएको जस्तो, पेट फुलेको जस्तो, अलिकति कता कता डिस्कम्फर्ट भएको जस्तो त्यस्तो चाहिँ फिल गर्थ्यो।
हजुर।
तर ऊ 2-3 महिना अगाडिदेखि नै उसले त्यो फिल गरिरहेको थियो, मोटायो भन्ने कन्सेप्ट जुन हाम्रो अब नर्मल्ली हामीले सोच्छौँ, त्यसमाथि अनम्यारिड गर्ल होइन, भर्खरै महिनावारी भएको पनि 1 वर्ष मात्र भएको थियो भनेपछि प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन या प्रेग्नेन्सी पनितिर पनि ध्यान गएन, बच्चा मोटायो भनेर चाहिँ थियो।
हजुर। हजुर।
तर मोटायो भन्दा भन्दै पनि उसले खाना खाने चाहिँ कम हुँदै गयो र वेट लस, पेट बढ्यो तर जेनरली हेर्दाखेरि वेट लस जस्तो सिम्टम चाहिँ उसकोमा देखा पर्यो भन्ने कुराले गरेर ऊ ड्युटीबाट यता आएको रहेछ। हजुर
त्यो ट्युमर पनि 6.2 केजीको रहेछ।
हजुर, it's very heavy.
It's very heavy होइन। सो उहाँको अब 15 इयर्सको एज एकदम कलिलो उमेर हुन्छ, उहाँले कसरी लाइक शरीरले नै कसरी ह्यान्डल गरिरहेको थियो होला, लाइक कस्तो एकदमै डिस्कम्फर्ट फिल भइरहेको थियो होला है?
हजुर, अभियसली यो त एकदमै डिस्कम्फर्ट हुने कुरा नै हो र after surgery she was so relieved होइन। अनि उसको मुख त्यो हेर्दाखेरि हामीलाई पनि एकदम खुसी लाग्थ्यो, किनभने 15 इयर्सको गर्लले 6.2 kg त्यो त it's big मास होइन। अब त्यत्रो बच्चा नै त्यति तौलको हुँदैन हाम्रो इभन प्रेग्नेन्सीमा होइन, 3.5-4 kg भनौँ न, धेरै नै ठुलो भए पनि।
हजुर।
भनेपछि उसलाई धेरै नै गाह्रो चाहिँ फिल हुन्थ्यो। कहिलेकाहीँ सर्टनेस अफ ब्रिदिङ जस्तो उसलाई सास फेर्न गाह्रो भए जस्तो, र कहिलेकाहीँ अन एन्ड अफ कन्स्टिपेसनको हिस्ट्री पनि दियो उसले। अनि पिसाब अलि थाम्न नसके जस्तो छ मलाई डक्टर, बेला बेलामा म गइरहनु पर्यो। अब यो चाहिँ 3 महिना अगाडिदेखिको सिचुएसन थियो, तर लास्ट 1 मन्थदेखि चाहिँ उसलाई अलिकति फ्रिक्वेन्सी बढ्न थालेपछि मात्र ऊ हस्पिटलतिर आइपुग्यो।
उहाँ डाइरेक्ट गाउँबाट आउनु भएको भनेपछि उता पनि उपचार गरेर आउनु भएको कि डिरेक्ट यहीँ आउनु भएको?
उहाँ प्राइमेरी लेभलमा जानुभएको हो, तर त्यहाँबाट चाहिँ काठमाडौँ एकचोटि जानु, तपाईँलाई त्यहीँ बेटर हुन्छ भन्ने सजेसन पाउनुभयो।
हजुर।
त्यसपछि उहाँ पाटन अस्पताल जानुभयो। अनि पाटनबाट चाहिँ विभिन्न टेस्टहरू हुन्छ यो क्यान्सर सम्बन्धी। जब नर्मल्ली एउटा फिमेल 15 इयर्सको छ भने हामीले अझ पनि क्यान्सर नहोस् भन्ने प्रेको साथसाथै होइन कि भन्ने जुन हुन्छ हाम्रो इच्छा, त्यो बढी नै हुन्छ।
हजुर।
इभन एज अ डक्टर पनि हामी त्यो सोध्छौँ। र यङ एजमा क्यान्सरको चान्स मैले तपाईँलाई भनिहालेँ अलिकति कम पनि हुने भएको भएर हाम्रो होप अझ बढ्ने पनि हो।
हजुर।
त्यही भएर अब उहाँलाई जुन टेस्टहरू नर्मल टेस्ट गर्यो त्यसमा अलिकति डाउटफुल देखायो, जस्तो अल्ट्रासोनोग्राफी गर्दाखेरि डाउटफुल देखाएपछि उहाँलाई सिटी स्क्यान गराइएको थियो। सिटी स्क्यानमा अझ बढी डाउटफुल कन्डिसनहरू देखायो, जुन चाहिँ मलिग्नेन्ट भन्नाले क्यान्सर हो कि भन्ने सङ्केतहरू बढी दियो।
हजुर।
त्यसपछि उहाँको ट्युमर मार्करहरू गर्यो, त्यसले अझ पनि बढी हेल्प गर्यो भन्नु पर्यो। ट्युमर मार्कर यसमा एकदमै रेज त थिएन, तर नर्मलभन्दा अलिकति बढी थियो। त्यही भएर त्यो टेस्टहरू भइसकेपछि उहाँले त्यो ट्युमर मार्कर र सिटी स्क्यानको बेसिसमा चाहिँ तपाईँलाई क्यान्सर सेन्टर is सबभन्दा सुटेबल ठाउँ हो, हामी यहाँ अपरेट नगर्ने भन्ने हिसाबले चाहिँ हामीलाई पर्सनली फोन गरेर पनि पठाइदिनु भएको थियो डाक्टर साहबहरूले।
हजुर। अपरेसन पछिको उहाँको रिकभरी पिरियड चाहिँ कस्तो थियो? उहाँलाई कति समय लाग्यो त रिकभर हुन होइन?
अपरेसन अनइभेन्टफुलै थियो, इभन रिकभरी फेज पनि एकदमै राम्रो थियो।
हजुर।
बच्चा पोजिटिभ भाइब्स उसमा धेरै नै थियो। हुन त उसले धेरै बुझिसके पनि थिएन, त्यही भएर पनि उसलाई सजिलो भयो होला। तर त्यो सँगसँगै जुन प्यारेन्ट्सहरू हुन्छ उसको सपोर्ट, कुनै पनि रोगमा हामीलाई आफ्नो फ्यामिलीको सपोर्ट चाहिन्छ भने जस्तै अब बच्चालाई प्यारेन्ट्सको सपोर्ट त मस्ट हो। र प्यारेन्ट्सहरू गाउँकै किन नभए पनि they were very positive. अनि उनीहरूले यतिसम्म भने कि हामीले हाम्रो बच्चा तपाईँको हातमा छोडेका छौँ, प्लिज टेक केयर।
हजुर।
र त्यो पोजिटिभ उसले गरेर हामीलाई पनि धेरै नै प्रोत्साहन मिलेको थियो। र ऊ आफै पनि रिकभरी फेजमा धेरै नै सजिलैले रिकभरी भयो भन्नुपर्छ हामीले, किनभने हामी पनि वरिड चाहिँ थियौँ अलिकति कम एजको कसरी ट्याकल गर्नेदेखि लिएर, कोही त रोइ पनि दिने हुन्छ, तर she was very good.
हजुर। अब 15 इयर्स भनेको एकदम यङ एज हो उहाँको। अब कुनै कुनै ट्युमर भनेको कस्तो हुन्छ भने रिअकर भइराख्ने ट्युमर पनि हुन्छ होइन, उहाँको केस चाहिँ कस्तो छ?
हजुर,
लाइक अब अहिले त यङ एजमै भयो, पछि गएर पनि रिकभर हुने चान्स छ कि छैन?
क्यान्सर is कस्तो छ भने यो कुनै पनि स्टेज यदि ढिला भयो भने त अभियसली रिकरेन्सको चान्स, सर्भाइभल रेटको चान्स कम हुन्छ भने रिकरेन्सको चान्स is very high. तर अर्ली स्टेजमा छ भने चाहिँ रिकरेन्सको चान्स र सर्भाइभल रेटको चान्स हाई, रिकरेन्सको चान्स त्यति नहुनुपर्ने हो। तर पनि यसको पनि हिस्टोलोजिकल टाइपहरू अनुसार फरक पर्छ र अब उसको कसरी पछि के कस्तो अवस्थाहरू आइपर्छ त्यो फलोअपमा नभनिकन हामीले भन्नै चाहिँ सक्दैनौँ। र क्यान्सर रिकरै हुँदैन भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। रिकरेन्स हुने चान्स is always present.
अब यो अपरेसन सक्सेसफुल हुनुको वान अफ the reason चाहिँ तपाईँ पनि हो, because तपाईँ चाहिँ एउटा लिड डक्टर पनि हुनुहुन्थ्यो त्यो अपरेसनमा होइन। सो हजुरको एक्सपिरियन्स, कस्तो समस्याहरू आए त त्यसको बारेमा नि हामीलाई सेयर गरिदिनुहोस् न।
क्यान्सरको स्पेसलिस्ट हुँदाखेरि हामीलाई इमोसनल्ली पनि we female अलिकति इमोसनल्ली टच भइहाल्छौँ कुनै पनि कन्डिसनमा होइन। कतिपय आमाहरूको मेरो भर्खर 2 वर्षको बच्चा छ भन्दाखेरि when she cries we also want to cry भने जस्तो सिम्टम्सहरू त अब इमोसनहरू आउँछ हाम्रोमा।
हजुर।
त्यसबाहेक अब जुन होप जुन होपफुल आइजले उसले हेरेको हुन्छ, त्यो होप यदि रिटर्न ब्याक हामीले गर्न सकेनौँ भने भन्ने कन्डिसनहरूमा चाहिँ हामीलाई एकदमै आफूले आफूलाई के गरेर सम्हाल्ने भन्ने कुराहरू पनि हुन्छ। तर मेनली यो पार्टमा जब 15 इयर्सको गर्ल आयो, मलाई एकदमै गाह्रो चाहिँ भएको थियो, किनभने मेरो पनि सेम एजको छोरी छ।
हजुर।
त्यसले गर्दाखेरि मलाई अझ बढी गाह्रो मतलब कन्डिसन मेरो लाइफमा आएको चाहिँ हो, होइन भन्न सक्दिनँ म।
हजुर।
तर पनि उनीहरूको अगाडि स्ट्रङ हुनु त थियो नै र हामी सबै डक्टरले एउटै प्रे गरेका थियौँ। इभन म र मसँगै जो डाक्टर साहबहरू हुनुहुन्थ्यो, डक्टर उषा बादे, डक्टर जसमा र मेरो मेडिकल अफिसर पनि हुनुहुन्थ्यो, उहाँहरू सबैको एउटै होप र प्रे थियो कि क्यान्सर नआओस् भन्ने।
हजुर।
तर सधैँ हामी लकी हुँदैनौँ र सधैँ पेसेन्ट पनि लकी हुन्छ भन्ने छैन। तर इभेन्ट तर luckily she was in early stage, त्यही भएर हामीलाई एकदमै होपफुल छौँ हामी।
सो अब हजुरहरूले कस्तो सजेसन्स दिनुभएको छ उहाँको क्लिनलिनेसमा, उहाँको हाइजिनको लागि पनि हजुरहरूले केही टिप्सहरू दिनुभयो होला होइन, त्यसो टिप्सहरू हामीलाई सेयर गरिदिनुहोस् न।
हाइजिन भन्नाले त हाइजिन रिलेटेड कुरै भनेर एक्ज्याक्टली यसमा भन्न त अलि अप्ठ्यारो छ। सबै चिज त बेसिकली क्यान्सरको कजेसहरूमा जुन जुन आउँछ त्यसलाई फोकस गरेर हामीले टार्गेट गरेर हामीले काउन्सिलिङ त गर्छौँ नै।
हजुर।
अब लाइफस्टाइलहरूदेखि लिएर लो फ्याटहरू लिने, इन्टेक गर्ने, high fiber diet, high vegetable इन्टेकहरू गर्ने, त्यो कुराहरूमा पनि फोकस हामीले गरेकै हुन्छ। हाइजिन त अलवेज अभियसली सधैँ नै मेन्टेन गर्न भन्छौँ नै। इच एन्ड एभ्री पेसेन्टलाई हामीले त्यो काउन्सिलिङ चाहिँ गरि नै रहन्छौँ। त्यो बाहेक अब उसको फलोअप is must, टाढाबाट आउनुपर्छ, तर हामीले hopefully she will come regularly भन्ने आश राखेका छौँ र इभन फोन नम्बरहरू लिएर राखेका छौँ ताकि ऊ आएन भने पनि हामीले फलोअप गर्न सकौँ र टाइमली केही गरी बाई चान्स भयो भने डिटेक्ट गरेर अर्ली क्योर गर्न सकौँ भनेर।
जुन ओभरियन ट्युमरको हुन्छ नि सिम्टम्सहरू चाहिँ कस्ता हुन्छन्?
हजुर, त्यही हाम्रो फिमेलहरूमा we are lucky in cervical cancer भन्नाले पाठेघरको मुखको क्यान्सर या चाहिँ पाठेघरको क्यान्सर भनेर भन्छौँ हामीले, किनभने अर्ली सिम्टम्स हामीले देखा पर्छ, थाहा पाउँछौँ र we go running, हामी जान्छौँ डक्टर कहाँ भन्ने एउटा कन्सेप्ट आउँछ भनौँ। तर हाम्रो यो ओभरियन क्यान्सर हामीले यसलाई कसरी पनि नामाकरण गरेछौँ भने it is a silent killer भनेर, किनभने जुन सिम्टमहरू अर्ली सिम्टमहरू आउनुपर्ने त्यो के पनि देख्दैन र जुन सिम्टम एडभान्समा अलिकति पछि आउँछ त्यो पनि वेगमा आउँछ। जस्तो हामीलाई ग्यास्ट्राइटिसमा हुन्छ पेट फुल्ने जस्तो, अलिकति अमन भएको जस्तो, खाना रुचि अलिक कम भएको जस्तो, अलिकति खाने बित्तिकै फुलनेस आएको जस्तो, पेट डुम्म भयो म त खाँदिनँ भन्ने कुराहरू आउँछ नि, जुन चाहिँ इजिली ग्यास्ट्राइटिसको रोगमा कन्फ्युजन हुनसक्छ र युजली ग्यास्ट्राइटिसको ट्रिटमेन्ट गर्दा गर्दै पनि नभएपछि हामीकोमा आइपुग्ने चान्स चाहिँ एकदम हाई छ यस्तो केसमा।
हजुर।
र अर्को मेन्स्ट्रुअल साइकलहरू छ भने, मेन्स्ट्रुअल पिरियड कसैको भइरहेछ भने सामान्य अलिकति तल पेट गाह्रो भए जस्तो, डिस्कम्फर्ट भए जस्तो, दुख्या जस्तो भयो भने हामीले कोरिलेट चाहिँ मेन्स हुन लाग्यो होला या चाहिँ मेन्स्ट्रुअल साइकलको सिक्वेली होला भन्ने कन्फ्युजनहरू पनि धेरै हुन्छ। र अरू चाहिँ अब जस्तो कन्स्टिपेसन नर्मल्ली हामीलाई पनि हुनसक्छ, जो कोहीलाई कन्स्टिपेसन, हाई फाइबर डाइट हाम्रो पनि सधैँ भइरहेको हुँदैन होइन, मोसनहरू अब कतिको त ह्याबिटै हुन्छ, बिहान भएन भने दिनभरि नहुने, भोलिपल्ट हुने या त्यही भएर नर्मल मान्छौँ हामीले। अब युरिन इन्फेक्सनमा पनि फ्रिक्वेन्सीहरू चाँडो जानुपर्ने या चाहिँ रोक्न नसक्ने त्यस्तो कुराहरू भइरहने भएर सामान्य इन्फेक्सनै त होला नि भन्ने कुराहरू पनि आइपर्छ। त्यही भएर भेग खालको जुन सिम्टम्स छ त्यसलाई चाहिँ हामी इजिली कन्फ्युज गर्न सक्छौँ। हजुर
भनेपछि फर्स्टमा याद गर्दाखेरि अलिकति कमन जुन अब हजुरले ग्यास्ट्रिक पनि भन्नुभयो हो, हाम्रो ए ग्यास्ट्रिक होला, पेट दुखायो होला त्यसो भनेर उनीहरूले नेग्लेक्ट गरिदिन्छन् होइन।
हजुर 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 नेग्लेक्ट।
सो एकदम ध्यान दिनुपर्ने जुन हामीले एकदम भइरहेको कुराहरूलाई त्यस्तो के छ पोइन्ट?
हजुर, अब तपाईँको यो सिम्टमहरू छ, कहिलेकाहीँ त आफ्नो पेट आफै छाम्दाखेरि कहिलेकाहीँ डल्लो ठुलो नै भयो भने फिल पनि हुन्छ, तर त्यतिसम्म नभए पनि अब यो फुलनेसहरू भइरहेछ, ग्यास्ट्राइटिसको सिम्टम्स जस्तो हामीलाई लागिरहेछ, तर पनि ट्रिटमेन्ट एक हप्तामा गएन या चाहिँ पर्सिस्टेन्ट भइरहेछ भने हामीले बिरामीको आफ्नो टाइम पनि खर्चिँदैनौँ र डक्टरको टाइम पनि वेस्ट गर्दैनौँ भन्ने कन्सेप्ट चाहिँ हामीले ल्याउनुपर्छ।
हजुर। हजुर।
किनभने हाम्रो शरीर हामीलाई बढी थाहा हुन्छ, न कि मेरो शरीरको बारेमा तपाईँलाई भन्दा मलाई बढी थाहा हुन्छ।
हजुर।
भनेपछि कुनै पनि एबनर्मलिटी, कुनै पनि बिहेभियर यसले गरिरहेछ भने हामीलाई त्यसलाई हन्च गरेको हो, हामी त्यति बेला चाहिँ डक्टरकोमा जानुपर्छ भन्ने कुरा सोचाइ चाहिँ हामीले ल्याउनु पर्यो। र स्क्रिनिङ प्रपर हाम्रो ओभरियन क्यान्सरमा जसरी सर्भाइकल क्यान्सरमा छ त्यो छैन। भनेपछि स्क्रिनिङ टेस्ट त्यस्तो प्रपर नभए पनि जुन चाहिँ फ्यामिली हिस्ट्रीमा छ, अब सिस्टर्सहरूमा, मम्मीको सिस्टर्सहरूमा छ ओभरियन क्यान्सरको हिस्ट्री भने त्यस्तो वुमेनहरू, त्यस्तो गर्ल्सहरू टाइमली हस्पिटलमा जानुपर्छ, स्क्रिनिङ गर्नु नै पर्छ।
हजुर।
अर्को चाहिँ अब जस्तो तपाईँको कसैको जेनेटिक इनहेरेन्ट टाइपको कुनै हिस्ट्री पहिला पनि छ कसैको छ भने पनि जानु पर्यो, या चाहिँ कसैमा पहिल्यै पनि कुनै क्यान्सर छ भने पनि जानुपर्ने चाहिँ हो।
ओभरअलमा भन्नुपर्दा हाम्रो शरीरमा कुनै चेन्जहरू भइरहेछ, परिवर्तन भइरहेछ भने चाहिँ हामीले सकेसम्म चाँडै नै जाँच गराउनुपर्छ।
हजुर हजुर, जाँच गराउनु भयो भने अर्ली स्टेजमा डिटेक्ट भयो भने we can cure भन्ने कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर। अघि नै पनि हामीले एज फ्याक्टरको बारेमा कुराकानी गऱ्यौँ होइन। अब उहाँ त 15 इयर्सको कलिलो उमेरमा भएको थियो। मेनली चाहिँ नि कुन उमेरको समूहलाई चाहिँ बढी हुने गर्दछ?
हजुर, ओभरियन क्यान्सर भनेको 50s भन्छ एन्ड एबभ भन्छ होइन। अब जस्तो 50 वर्ष या चाहिँ बढी उमेरकाहरू जसको महिनावारी पनि सुकिसकेको एजहरू छ भने उहाँहरूमा चाहिँ यी महिलाहरूमा चाहिँ बढी हुन्छ।
हजुर।
तर 35 देखि 55 एज ग्रुपकोहरूलाई पनि नहुने होइन, इभन लेस देन बिलो त्यो एजकोलाई पनि नहुने त होइन। 25% चाहिँ यो 35 देखि 55 एज ग्रुपलाई पनि देखेको छ। होइन भने चाहिँ अबभ 50लाई नै हामीले धेरै ध्यान दिन्छौँ।
हजुर।
तर लेस देन यो टिन एजमा या चाहिँ यङ एजमा चाहिँ जुन ओभरियन क्यान्सरहरू देखा पर्छ त्यो पनि नहुने त होइन।
हजुर।
तर हामीले के सोच्नु पर्यो भने जुन ओल्ड एजमा हुन सक्ने क्यान्सर छ त्यो यङ एजमा पनि हुँदैन भनेर चाहिँ सोच्न मिलेन।
हजुर।
जुन हामी आफै पनि सोच्न चाहन्छौँ तर पनि यङलाई पनि छोड्छ भन्ने चाहिँ होइन। त्यही भएर त्यो कुराहरू पनि हामीले ध्यान दिनु चाहिँ जरुरी छ।
महिनावारीको कुरा गर्दा चाहिँ नि अघि नै पनि हजुरले भन्नुभयो उहाँ बहिनीलाई चाहिँ नि महिनावारी भएको केही समयपछि नै यो प्रब्लम देखा परेको थियो भन्नुभयो र प्रायः जसो जेनेटिक डिजिजहरू चाहिँ नि महिनावारी भएपछि मात्र हुँदो रहेछ, सायद अब के कारणहरूले गर्दा होला, जस्तै हर्मोनल चेन्जहरूले गर्दा पनि होला होइन, यसको बारेमा नि केही भनिदिनुहोस् न।
हजुर हजुर हजुर, यो महिनावारीसँग एकदम रिलेटेड त मैले भन्न मिल्दैन। जेनेटिक टेस्टहरू, जेनेटिक जुन चेन्जेसहरू भनौँ होइन, जुन यो म्युटेसन हुन्छ यो चाहिँ हाम्रो शरीरमा एउटा चाहिँ अन्कोजिन भनेर हामीसँग हुन्छ नै, र अर्को चाहिँ ट्युमर सप्रेसर जिन भनेर जुन चाहिँ क्यान्सरहरू नहोस् भनेर सप्रेस गर्ने जिन हुन्छ। यो दुइटाको डिसब्यालेन्स हुने बित्तिकै त्यो चेन्जेसहरू आउन सक्छ। र हामीले प्यारेन्टबाट इनहेरेन्ट गरेका छौँ भने कुनै पनि टाइममा त्यो म्युटेसनहरू भयो भने कुनै पनि टाइममा त्यो फ्लेयर अप भएर क्यान्सरसमा चेन्ज हुने चाहिँ हो।
हजुर।
तर एकैचोटि हर्मोन रिलेटेडै भन्न त अलिक अप्ठ्यारो चाहिँ हो होइन, डाइरेक्ट हर्मोन रिलेटेड चाहिँ भन्न मिल्दैन।
हजुर।
तर एज फ्याक्टरलाई हामीले यदि हेर्छौँ भने अर्ली मेनार्खे भन्नाले चाहिँ एकदम चाँडै महिनावारी सुरु भएको र एकदम लेटसम्म महिनावारी भइरहेको फिमेलहरूमा बढी हुन्छ भन्ने चाहिँ देखिएको छ।
हजुर।
किनभने एउटा कन्सेप्ट के छ भने ओभरियन क्यान्सरको जति ओभुलेसन भयो, ओभुलेसन हुँदाखेरि चाहिँ ठुलो अन्डा, एउटा अन्डाहरू जुन हाम्रो हुन्छ त्यो मध्ये एउटा ठुलो हुन्छ, त्यो फुट्छ, त्यसले गरेर ओभरियन ट्रामाहरू गरिरहेको हुन्छ र त्यो ट्रमाले गरेर जति ओभुलेसन भयो त्यति चाहिँ हामीलाई क्यान्सरको चान्स हाई छ भन्ने चाहिँ हुन्छ। त्यही भएर कतिपय कन्सेप्टहरू के छ भने इभन कन्ट्रासेप्टिभ पिल्सहरू यदि 5 इयर्ससम्म मात्र उसले कन्ट्रासेप्टिभ पिल्स कुनै वुमेनले लिएको छ भने 50%ले रिड्युस गर्छ ओभरियन क्यान्सरको चान्स भनेर भन्ने पनि छ। र इभन ट्युबर लाइगेसन भन्नाले जुन चाहिँ बच्चा नपाओस् भनेर जुन ट्युबलाई हामीले ब्लक गरिदिएको हुन्छ या चाहिँ कुनै कारणवश ट्युबलाई नै निकालिदिएको छ भने पनि ओभरियन क्यान्सरको रेट कम छ भनेको छ।
हजुर।
किनभने स्टडिजले के देखाएको छ, ओभरियन क्यान्सरको जुन छ त्यो फर्स्ट ट्युबबाट पनि आउन सक्छ भन्ने स्टडिजहरूले देखाएको भएर त्यो कन्सेप्ट पनि छ।
हजुर, महिनावारीको विषय भनेको एकदम डिप कन्सेप्ट हो। जस्तो अब कसैको चाँडै हुने हुन्छ, कसैको महिनामा 2-3 चोटि हुने हुन्छ, कसैको ओभर ब्लिडिङ हुने हुन्छ होइन।
हजुर
So it's a very deep topic. त्यसको लागि चाहिँ अब हामीले मन्थली चेकअपहरू गराइराख्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर, स्योर स्योरली।
अब हामीलाई यो ओभरियन ट्युमरको ट्रिटमेन्ट मेथड्सहरूको बारेमा होइन, नेपालमा कस्तो छ त्यो ट्रिटमेन्ट मेथड्सहरू अनि हजुरहरूले कस्तो ट्रिटमेन्ट मेथड्सहरू एप्लाई गर्नुभयो त्यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर हजुर। हजुर, युजली यो यङ पेसेन्टहरूलाई चाहिँ ओभरियन क्यान्सर भए पनि जर्म सेल भन्ने एउटा हुन्छ होइन, यो टाइप अफ ओभरियन क्यान्सर हो। त्यो चाहिँ अलिकति क्यान्सरसमा पनि बिनाइन भनौँ न, अलिकति चाँडै केमोसेन्सिटिभ हुने होइन, केमोसेन्सिटिभ भने केमोले राम्रो असर गर्ने र प्रायः जसो अर्ली स्टेजमा हामीले देखा परिरहेको पनि हुन्छ यङ केटीहरूमा भएको भएर, र त्यो भएर त्यसको ट्रिटमेन्ट चाहिँ धेरै राम्रो छ भनौँ होइन, comparatively in comparison to other ovarian ट्युमरहरू क्यान्सरहरूभन्दा। त्यही भएकोले यो हो कि भन्ने ऊहरू चाहिँ हामीलाई आउँछ। त्यो बाहेक तपाईँले जस्तो ट्रिटमेन्टकै कुरा गर्नुभयो भने कुनै पनि ओभरियन क्यान्सरमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको सर्जरी हो। सर्जरी गर्नु नै मोस्ट इम्पोर्टेन्ट हुन्छ। अनि फलोड बाई अब त्यसको स्टेजहरू डिटरमाइन गरेपछि उहाँलाई किमोको एडजुभेन्ट ट्रिटमेन्ट भनौँ, किमोथेरापीको निड छ कि छैन भन्ने कुराहरू हुन्छ। जस्तो हाम्रो फिमेल यो गर्लमा हामीलाई ट्रिटमेन्ट सर्जरी भइसकेपछि उहाँको स्टेज एकदम अर्ली भएकोले किमोको आवश्यकता अहिले परेको छैन र लक्किली हामीले किमोलाई स्पेयरमै राखेका छौँ।
भनेपछि ट्रिटमेन्ट मेथड पनि तपाईँको स्टेज अनुसार फरक पर्यो।
स्टेज अनुसार धेरै फरक पर्छ, एज अनुसार फरक पर्छ। र अब जस्तो यङ एजमा हामीले अलिकति कम डरलाग्दो क्यान्सरहरू छ या चाहिँ अब फर्टिलिटी भएको छैन, बिहा भएको छैन, बच्चा भएको छैन भने उसको लाइफलाई कम्प्रोमाइज गरेर त अवश्य पनि होइन, तर सकिन्छ अर्ली स्टेज छ भने चाहिँ फर्टिलिटी स्पेयरिङ स्टेजिङ भन्छौँ हामीले होइन, फर्टिलिटीलाई प्रिजर्भ गरेर अनि त्यो बाहेक जुन ट्युमर छ सकेसम्म सबै ट्युमर र एसोसिएटेड पार्ट जुन हामीलाई चाहिन्छ जसले गर्दा स्टेजिङलाई हामीलाई हेल्प गर्छ त्यो चिजहरू चाहिँ हामीले निकाल्छौँ, तर फर्टिलिटी चाहिँ स्पेयर गर्नुपर्छ।
जति पनि ट्रिटमेन्ट मेथडहरू जरुरी छ त्यो सबै नेपालमै पाइन्छ?
अवश्य पनि। हजुर, अल ट्रिटमेन्ट चाहिँ हाम्रै नेपालमा अभाइलेबल छ। हामी कहीँ विदेशमा जानुपर्छ भन्ने हाम्रो जुन सोचाइ छ त्यो चाहिँ म मान्दिनँ, किनभने हामीलाई पनि बिलिभ गरेर हेर्नु भन्छौँ हामी, र हाम्रो नेपालमा पनि टेक्नोलोजीहरू अहिले एडभान्स भइसक्यो। हुनसक्छ डेभलप्ड कन्ट्रिजमा जति छ त्यति नहोला, तर जुन कन्टेक्स्टमा हामी बसेर काम गर्छौँ त्यतिको लागि र जुन बिरामीहरूलाई आफ्नो बिरामी जुन हुन्छ उहाँहरूलाई हामीले जति बुझ्छौँ जस्तो हामीलाई लाग्दैन, किनभने आफ्नो मान्छेलाई आफैले बुझ्छौँ होला पनि, र ट्रिटमेन्ट वाइज पनि यहाँ सबै उपलब्ध छ।
सो डाक्टर, आज हामीले चाहिँ एउटा रेयर केसै भनौँ होइन, यो एकदम रेयर केस हो, एउटा कलिले उमेरमा 15 वर्षको उमेरमा चाहिँ नि ओभरियन ट्युमर भएको सम्बन्धी आज हामीले जानकारी के भन्छ कुराकानी गऱ्यौँ, अनि सक्सेसफुल अपरेसन कसरी सक्सेस भएको बारेमा पनि कुराकानी गऱ्यौँ होइन। सो हजुरको विचार चाहिँ यसमा के छ? अब
मैले तपाईँलाई त्यही भने, क्यान्सर भन्दैमा आत्तिहाल्नुपर्ने चाहिँ कन्डिसन अवश्य पनि होइन, तर क्यान्सरलाई नेग्लेक्ट गर्ने भनेको हामीले सिम्टमहरू थाहा नभएर एउटा, र सिम्टमलाई नेग्लेक्ट गर्नु चाहिँ हामी बुद्धिमानी भन्दैनौँ। यदि आफ्नो शरीरलाई हामीले, मैले पहिला पनि भने, आफूले जति अरू कसैले चिन्दैन र कुनै पनि एबनर्मालिटिज सिम्टमहरू हाम्रो शरीरमा देखा पर्छ भने प्लिज एकचोटि भए पनि डक्टर कहाँ गइदिनु भयो भने हामीले त्यसबाट फाइदा नै हासिल गर्छौँ जस्तो लाग्छ, हाम्रो कुनै पनि बेफाइदा हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर प्लिज सबैजना चाहिँ आफ्नोलाई एक दिन चाहिँ निकालौँ भन्छौँ।
अब डक्टरहरूलाई मेजिसियन पनि भनिन्छ, भगवान् पनि भनिन्छ होइन। सो हजुरको फ्युचर केस, फ्युचर अपरेसनको लागि चाहिँ नि हाम्रो तर्फबाट धेरै शुभकामना छ र हाम्रो सोमा आइदिनु भयो र आफ्नो जानकारी हामीलाई पनि सेयर गरिदिनु भएको पनि यहाँलाई धेरै धन्यवाद।
Thank you so much. र तपाईँले यत्रो हामीलाई यो मौका दिनुभयो आफूले जानेको बुझेको कुराहरू सेयर गर्ने समाजको हाम्रो पब्लिकको माझमा, त्यसको लागि पनि तपाईँलाई स्पेसली मन्साजी तपाईँलाई पनि धन्यवाद र हाम्रो हेल्थ टिभीलाई पनि। Thank you so much.
दर्शकवृन्द, समयमा नै हामीले आफ्नो स्वास्थ्यको हेरचाह गर्न सके धेरै रोगबाट बच्न सकिन्छ र सँगसँगै लागेको रोगको पनि सजिलै उपचार गर्न सकिन्छ। आजको श्रृङ्खलामा हामीले 15 वर्षको उमेरमा ओभरियन ट्युमर भएको र त्यसको सफलतापूर्वक अपरेसन भएको बारेमा जानकारी दियौँ। अर्को साता पनि यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।